गुरुत्वाकर्षण अचल राशि तज्जन्य एकाइ हो भन्ने कुरा प्रमाणित गर्नुहोस्। गुरुत्वाकर्षण अचल राशि भनेको क्यापिटल जी को कुरो गरिरहेछ। भनेपछि यसलाई इङ्ग्लिसमा पढ्दा prove that unit of gravitational constant is a derived unit. Gravitational constant भनेको ठुलो जी, ठुलो जी को कुरो गरिरहेछौँ, सानो जी को होइन, ठुलो जी। सानो G acceleration due to gravity हो, ठुलो जी ग्रेभिटेसनल कन्स्टेन्ट हो अथवा युनिभर्सल ग्रेभिटेसनल कन्स्टेन्ट भने पनि भयो, ग्रेभिटेसनल कन्स्टेन्ट भने पनि भयो, अथवा यसलाई नेपालीमा गुरुत्वाकर्षण अचर राशि भन्छ। अब हेरौँ, यहाँ मैले सल्युसन लेखिदिएँ अथवा टु प्रुभ भनेर लेख्नु होला, ठिकै छ। क्वेसन नम्बर 1 को गरौँ। जी के भनिरहेछ? डेराइभ युनिट्सबाट बनेको छ भन्ने कुरो गरौँ। अब पहिला जी को फर्मुला थाहा हुनु पर्यो, जी को डेफिनेसन थाहा हुनु पर्यो, किनभने जी को युनिट्स बारे नलेज हुनको लागि तपाईलाई के हुनुपर्छ, त्यो क्वान्टिटी, त्यो फिजिकल क्वान्टिटीको बारेमा थाहा हुनुपर्छ। त्यो फिजिकल क्वान्टिटीको बारेमा थाहा छैन भने हुँदैन। त फिजिकल क्वान्टिटी जी को पहिला फर्मुला थाहा हुनु पर्यो र एउटा तपाईलाई फर्मुला यो पढ्नुभयो होला, F is equal to G M1 M2 upon D square, यो ग्रेभिटेसनमा पढ्नुभयो होला, यो फर्मुला ग्रेभिटेसनमा पढ्नुभयो होला, ठिक छ। जहाँ एफ के हो, फोर्स हो, जी ग्रेभिटेसनल कन्स्टेन्ट हो, M1 M2 मासेसहरू हो, पिण्डहरू हो, र डी भनेको तिनीहरू त्यो मास बिचको दूरी हो भनेर थाहा छ। ओके, ल ठिक छ। त्यो फर्मुलाबाट हामीले के लेख्न पाइयो त, हेयर भनेर के लेख्न पाइयो, हेयर भनेर हामी के लेख्न पाउँछौँ त, G is equal to F into D square अनि M1 into M2 लेख्न पाइयो। यही त लेख्न पाइयो नि त, हो कि होइन? यहाँ क्रस मल्टिप्लिकेसन गरिदिए, एफ इन्टु डी स्क्वायर अनि तल M1 M2 आइदियो, यो भइसक्यो। अब के हुनु पर्यो, एफ को युनिट थाहा हुनु पर्यो, डी को युनिट थाहा हुनु पर्यो, M1 को युनिट थाहा हुनु पर्यो, M2 को। अब M1 M2 को थाहा छ, डी को पनि, डी दूरी हो भने डी को अब पहिला लेखिहालौँ, युनिटको रूपमा लेखौँ पहिला, in terms of unit, in terms of unit, above equation is written in terms of unit भनेर लेखिदिनु होला। भनेको माथिको समीकरणलाई हामीले एकाइको रूपमा लेख्दा भनेर नेपालीवालाले लेख्नुहोस्। अब यसलाई यसको त हामी प्रुफ गर्नु छ। अब यो जी को जी नै रह्यो, यसलाई युनिटको फर्ममा लेख्नु परेन। एफ को, अब एफ को थाहा हुनुपर्छ तपाईलाई, एफ बराबर एमए हो। अब एमए हो भने यो केजी भयो, मिटर र पर सेकेन्ड स्क्वायर, यही हो युनिट एफ को। अब त्यो पनि लेखिहालौँ, केजी भयो, मिटर पर सेकेन्ड स्क्वायर भयो। अनि यो के छ, डी हो, इन्टु त छँदैछ, अनि डी भनेको दूरी, दूरीको एकाइ मिटर भनेको डिस्टेन्सको एकाइ मिटर, अनि यो मिटर भइदियो माथि, ठिक छ। अनि मिटर त छ तर स्क्वायर छ भने मिटर स्क्वायर भयो, यो पनि भयो। ल ठिक छ। तल M1 मास हो केजी, अर्को पनि केजी, ओके भइसक्यो। यसैलाई निकालिदिनुहोस् अनि भइहाल्यो यो। ल निकाल्नु भयो भने यसलाई सल्भ गरिदिनुहोस् त के भइदियो त यहाँ, भनेपछि के लेख्न पाइयो, केजीको पावर -1, एमको +3 र यसको -2, यही नै जी को युनिट भयो। अब यो के के फन्डामेन्टल युनिट्स भयो त, किलोग्राम भयो, मिटर भयो र सेकेन्ड भयो, तिनटा फन्डामेन्टल युनिट्स मिलेर बनेको छ। अब तिनटा फन्डामेन्टल युनिट्स मिलेर बनेको छ भने यो के भइदियो त, एउटा डेराइभ युनिट्स भयो कि भएन? हो, भनेको which is derived unit, which is derived unit, hence proof भनेर लेखिदिने, हेन्स प्रुभड, यति लेख्यो भने पुगिहाल्यो।